ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवि जिन रचावहि भानी। मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको द्वादशस्कन्ध प्रवेश अध्याय रहेको छ। आज हामीले भागवतका 12वटा स्कन्धमध्ये 11औं स्कन्धसम्मका भगवत परिचर्चाहरू सम्पूर्ण गरिसकेका छौँ। धेरै कुराहरू बुझ्ने बुझाउने, त्यसका रहस्यहरू बुझ्ने बुझाउने क्रममा अगाडि बढिरहेको छ। राजा परीक्षितको मुक्तिको लागि भनौँ, राजा परीक्षितको चाहिँ प्रश्नको उत्तरको लागि सुखदेवले कथा सुनाउने प्रसङ्गमा वर्णन गरिएको यो भागवत अब भने तिनै राजा परीक्षितको प्रश्नमा अब अन्तिम अन्तिमतर्फ आइसकेको छ। जाउँ द्वादशस्कन्धको पहिलो अध्यायमा कलियुगमा को को राजा हुन पाउँछन्, कलियुगका राजाहरूको वंश परम्परा कसरी अगाडि बढ्छ भन्ने वर्णन रहेको छ। सुरु गरौँ। कसरी सुरु हुन्छ? राजोवाच, राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, स्वधामानुगते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत पृथ्व्या मितदाचक्ष्व मे मुने। हे मुनि, हे गुरुवर, हे भगवान, यदुवंशका गहना स्वरूप, यदुवंशका महान ती यदुवंशमा चाहिँ अवतार धारण गर्नुहुने भगवान श्री कृष्ण परमात्मा प्रभु जगतका स्वामी जगत मालिक भगवान कृष्ण चाहिँ आफ्नो वैकुण्ठ धाम, आफ्नो स्वधाम जानु भइसकेपछि स्वधामानुगते कृष्ण, हे कृष्ण भगवान स्वधाम गइसक्नु जानु भइसकेपछि पृथ्वीमा कसको वंश सुरु भयो, कसको शासन सुरु भयो, कसरी वंश परम्परा अगाडि बढ्यो, त्यो पनि मलाई बताउनुहोस् भनिसकेपछि श्री शुकवाच, सुखदेव स्वामी भन्नुहुन्छ, योन्त्य पुरञ्जयो नाम भाव्यो बारह द्रथो नृप। बृहद्रथ वंशीय अन्तिम राजा जो पुरञ्जय हुनेछन् भन्ने जुन चर्चा चाहिँ नवम स्कन्धमा सुरु भएको थियो, त्यहीँबाट चाहिँ उनको चाहिँ वंश विस्तारको चाहिँ अगाडि बढिएको छ। हे राजा, हे राजन परीक्षित, उनका मन्त्री सुनकले पुरञ्जयलाई मार्दछन्। बृहद वंशको चाहिँ लास्ट चाहिँ अन्तिम राजा पुरञ्जयसम्मको चाहिँ वर्णन नवम स्कन्धमा थियो भने त्यहाँबाट वंश विस्तार चाहिँ कसरी हुन्छ भन्दा पुरञ्जयलाई सुनक नाम गरेका आफ्नै मन्त्रीले मारिदिन्छन्। मन्त्रीले मारेर आफ्नो छोरा सुनकका छोरा प्रद्योतनलाई राजा बनाउँछन्। राजा प्रद्योतनलाई राजा बनाइसकेपछि उनको वंश विस्तार कसरी अगाडि बढ्छ भन्दा प्रद्योतनका छोरा पालक, पालकका छोरा विशाखयुप, विशाखयुपका छोरा राजक, राजकका छोरा नन्दीवर्धन हुनेछन्। यी पाँचजना यी वंश वर्णन गर्ने यी पाँचजनाको पुस्ता राजा पुस्तालाई चाहिँ प्रद्योतन नाम गरेको एउटा ग्रुप हुन्छ नि, प्रद्योतन भनेर चाहिँ चिनिन्छ। यी पाँचजना राजाहरूले 138 वर्ष, लगभग 138 वर्ष पृथ्वीको राज्यभोग गर्नेछन्। प्रद्योतन वंशीय राजाहरूपछि शिशुनाग नाम गरेका राजा हुनेछन्। अनि ती प्रद्योतन वंशीय राजाहरू यी पाँचजना पछाडि शिशुनाग नाम गरेका राजा हुनेछन्। उनका छोरा काकवर्ण, काकवर्णका छोरा क्षेमधर्मा, क्षेमधर्माका छोरा क्षेत्रज्ञ, क्षेत्रज्ञका छोरा विधिसार, विधिसारका छोरा अजातशत्रु, अजातशत्रुका छोरा दम्बक, दम्बका छोरा अजय। यिनीहरू चाहिँ राजखानदानको चाहिँ वंश विस्तार यसरी बढ्दै जान्छ। हे राजा परीक्षित, अजयका छोरा नन्दीवर्धन, नन्दीवर्धनका छोरा महानन्दी, यसरी चाहिँ वंश शिशुनागको वंश चाहिँ 10 पुस्तासम्म अगाडि बढ्दैछ। 10 पुस्तासम्म यसरी राजा बढिसकेपछि कलियुगमा जम्मा 360 वर्ष यिनीहरूको राज्य हुनेछ। यिनीहरूले चाहिँ यी जो शिशुनाग वंश जुन छ यिनीहरूले 360 वर्षसम्म पृथ्वीको राज्य गर्नेछन्। कलियुगको यति समय बित्नेछ। हे राजा परीक्षित, महानन्दकी शूद्र जातीय पत्नीबाट चाहिँ गर्भबाट चाहिँ उत्पन्न भएका नन्द नाम गरेका छोरा हुन्छन्। महानन्दको महानन्दीको शूद्र जातीय एउटी पत्नी थिइन्, उनीबाट चाहिँ नन्द जन्मिन्छन् र यी नन्द चाहिँ एकदम महापद्मका अधिपति हुन्छन् र त्यसै भएर यिनलाई चाहिँ महापद्मपति पनि भनिन्छ।
होइन, महानन्दलाई। उनले चाहिँ क्षेत्रीय राजाहरूको विनाश गर्छन्, क्षेत्रीयहरूलाई मार्छन् र नन्दकै समयदेखि नै राजाहरू चाहिँ लगभग शूद्र वर्णावरका हुन्छन्। क्षेत्रीयलाई मारेर यिनी आफू राज्य राजा बन्छन्। यिनी चाहिँ आधार्मिक एकदम यिनको स्वभावबाट चाहिँ यहाँबाट चाहिँ विस्तार हुन्छ। शत्रु शूद्र जस्ता स्वभावका चाहिँ राजाहरू अधार्मिक बन्दै जानेछन्। क्षेत्रीयहरूको विनाश गर्ने भएकोले दोस्रा परशुराम जस्तै छन् यिनी चाहिँ महापद्मपति, जो महापद्म छन् यिनी त्यस्ता छन्। महापद्मपति चाहिँ नन्द नाम गरेका उनी चाहिँ महापद्मपति जस्तै भएका हुन्। अनि उनले चाहिँ पृथ्वीको एकछत्र शासन गर्छन्। उनको शासनमा कसैले दायाँ बायाँ औँलो उठाउन सक्नेवाला छैन। उनी एकदम तगडा बलिया हुन्छन्। नन्दका चाहिँ सुमाल्य आदि गरेका 8वटा छोरा हुन्छन्। नन्दका चाहिँ यिनै नन्दका चाहिँ 8वटा छोरासहित 9जनालाई चाहिँ एकजना ब्राह्मण यानि कि चाणक्यले चाहिँ आफ्नो शक्तिद्वारा एकदम ध्वस्त बनाइदिएर यिनको राज्य ध्वस्त बनाएर एकदम त्यति बेला चाहिँ चन्द्रगुप्त नाम गरेको एकजना तिनै उसलाई चाहिँ राजसिंहासनमा राखिदिन्छन्। नन्द वंशको समाप्ति गरिदिएर यी नन्दका चाहिँ सुमाल्य आदि गरेका 8वटा छोरासहित नन्दलाई पनि सखाप गरिदिन्छन्, वंश विस्तारै सखाप गरिदिन्छन् र पृथ्वीमा मौर्य वंशी राजाहरूको राज्यभोग सुरु हुन्छ। चन्द्रगुप्त मौर्य को चाहिँ राज खानदान चाहिँ त्यहाँबाट सुरु हुन्छ। चाणक्यले चन्द्रगुप्तलाई राजा बनाएर राज्याभिषेक गरिदिन्छन्। चन्द्रगुप्तका चाहिँ वंश विस्तार अगाडि बढ्छन्। उनका चाहिँ वारिसार हुनेछन्। चन्द्रगुप्तका चाहिँ छोरा वारिसार हुन्छन्। वारिसारका छोरा अशोकवर्धन, अशोकवर्धनका छोरा सुयश, सुयशका चाहिँ छोरा सङ्गत, सङ्गतका छोरा शालिसुक, शालिसुकका छोरा सोम शर्मा। यसरी वंश विस्तार अगाडि बढ्नेछ। मौर्य वंशी पनि सोम शर्माका छोरा शतधन्वा र उनका छोरा चाहिँ बृहद्रथ राजा हुनेछन्। मौर्य वंशी यी 10 जनाको राजाहरूले पनि 137 वर्ष पृथ्वीको कलियुगमा पृथ्वीमाथि राज्य गर्नेछन् यिनीहरू पनि। हे राजा परीक्षित, बृहद्रथका चाहिँ सेनापति शुङ्ग नाम गरेका जुन हुन्छन् उनले चाहिँ पुष्यमित्रले चाहिँ एकदम बृहद्रथलाई मारेर आफ्नो मालिक ती बृहद्रथलाई मारेर अनि उनले नै आफ्नो राज्य सुरु गर्छन्, आफैले राज्य गर्न थाल्छन् र उनका छोरा अग्निमित्र, अग्निमित्रका छोरा सुज्येष्ठले चाहिँ राज्य विस्तार बढाउँदै जान्छन्। सुज्येष्ठका छोरा वसुमित्र, वसुमित्रका भद्रक, भद्रका छोरा पुलिन्द, पुलिन्दका छोरा घोष, घोषका छोरा वज्रमित्र, वज्रमित्रका छोरा भागवत र भागवतका छोरा देवभूति हुनेछन् र भन्ने चाहिँ सुनिएको छ। यसरी चाहिँ हुनेछन् भनेर चाहिँ भनिन्छ होइन। यो सबै किन हुनेछन् हुनेछन् भनेर भनिएको भने यो कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि नै भागवतको चाहिँ रचना भएको हुनाले चाहिँ यो हुनेछन्, कलियुगमा चाहिँ यस्तो यस्तो हुनेछ भनेर चाहिँ वर्णन गरिएको है। शुङ्ग वंशका यी 10 जना राजाहरूले चाहिँ 100 लगभग 100 वर्षभन्दा पनि धेरै लगभग 112-15 वर्ष गरे होलान् भन्ने भनिन्छ। 100 वर्षभन्दा धेरै पृथ्वीको शासन चाहिँ गरे। अब यही शुङ्गवंशीय राजाहरूको पतन हुन्छ। त्यस पछाडि त्यहाँ कण्ववंशीय राजाहरूको चाहिँ अधीनमा पृथ्वी शासन सुरु हुन्छ। अब यिनका राजाहरूमा चाहिँ पूर्व राजाहरूभन्दा धेरै मात्रामा चाहिँ राजकीय गुणहरू निस्किन्छन् यिनीहरूमा चाहिँ, कण्ववंशीमा चाहिँ, कण्ववंशी है। शुङ्गवंशीय वंशका अन्तिम राजा देवभूति जो छन् उनी चाहिँ स्त्रीलम्पट हुन्छन् र उनलाई चाहिँ स्त्रीलम्पट भएकै फाइदा उठाएर अत्यन्तै बुद्धिमान वसुदेव नाम गरेका उनका मन्त्रीले उनलाई मारिदिन्छन् र आफूले राज्य सत्ता हातमा लिन्छन्। वसुदेवले चाहिँ राज्य गर्न थाल्छन् र वसुदेवका छोरा भूमित्र, भूमित्रका छोरा नारायण, नारायणको छोरा सुशर्मा हुनेछन् र कण्ववंशीय राजाहरूमा सुशर्माको अत्यन्तै धेरै प्रसिद्धि फैलिन्छ। कण्ववंशीय राजाहरूमध्ये यी चारजना मध्ये अत्यन्तै प्रसिद्धि कमाएका चाहिँ सुशर्मा हुनेछन् र यी चारजना राजाहरूले नै कलियुगमा 345 वर्षसम्म राज्य गर्छन्। यिनीहरूको त्यस्तो खतरा राज्य हुन्छ। कण्ववंशीय राजा सुशर्मालाई उनकै बलि नाम गरेको शूद्र सेवकले चाहिँ मार्नेछ। सुशर्मालाई पनि शूद्रले मारिदिनेछ र एकदम अन्ध्र जातीय बलि चाहिँ अत्यन्तै दुष्ट हुनेछ। त्यो उनले नै पृथ्वीमा राज्य शासन सुरु गर्नेछन्। अन्ध्र जातीय बलि नाम गरेका राजा हुनेछन्। त्यति समयपछि पृथ्वीमा शासन सुरु हुन्छ। त्यसपछि ती बलिका भाइ कृष्ण राजा हुन्छन्। कृष्णका चाहिँ श्री शान्तकर्ण र उनका छोरा चाहिँ पौर्णमास नाम गरेका राजाहरूले चाहिँ राज्य गर्दै गर्दै अगाडि बढ्नेछन्। यसै गरी पौर्णमासका छोरा लम्बोदर, लम्बोदरका छोरा चिबिलक, उनका छोरा मेधास्वती, उनका छोरा अटमान, अटमानका छोरा अनिष्टकर्मा, अनिष्टकर्माका छोरा हालेया, हालेयाका छोरा तलक, तलकका छोरा पुरुष भीरु, पुरुष भीरुका छोरा सुनन्दन राजा हुनेछन्। यसरी चाहिँ राज्य अगाडि बढ्नेछ।
र सुनन्दनका छोरा चकोर, चकोरका छोरा बहु आदि नामले चाहिँ 8वटा छोरा हुन्छन्। चकोरका चाहिँ है 8वटा छोराहरूमध्ये कान्छा छोरा चाहिँ शिवस्वाती अत्यन्तै पराक्रमी हुनाले कान्छो छोराले चाहिँ शत्रुहरूलाई चाहिँ दमन गर्ने हुनाले चाहिँ उनले चाहिँ राज्य सुरु गर्छन्। उनका छोरा गोमती पुत्र, गोमती पुत्रका चाहिँ पुरिमान, पुरिमानका छोरा मेधशिरा, मेधशिराका छोरा शिवस्कन्द, शिवस्कन्दका छोरा यज्ञश्री र यज्ञश्रीका छोरा विजय नाम गरेका छोरा क्रमशः राजा हुँदै जानेछन्। र विजयका छोरा दुईजना हुन्छन्, चन्द्रविज्ञ र लोमधी। हे महाराज परीक्षित, बलिदेखि लोमधीसम्मका 30 जना राजाहरूले यो पृथ्वीमा 456 वर्ष राज्य शासन गर्नेछन्। त्यसपछि अववृत्ति नगरीमा चाहिँ नगरीका 7 जना आभिर गरेका, यी अववृत्ति नगरीका चाहिँ 7 जना आभिर, 10 जना गदर्भी, 16 जना कङ्क, यी राजाहरूले चाहिँ अब पृथ्वीलाई चाहिँ भाग लगाएर चाहिँ राज्य गर्न थाल्छन्। अब यिनीहरू राजा हुन्छन्, धेरैजनाको अब बाँडफाँडको तरिकाले राजा हुन्छन् र अत्यन्तै लोभी राजाहरू हुनेछन्। त्यसपछि 8 जना यवन, 14 जना तुर्क यानि कि तुरुस्कका पनि भनिन्छ, 10 जना चाहिँ गुरुण्ड र 11 जना मौन राजाहरू हुनेछन्। त्यस पछाडिका वंशहरूमा यसरी बढ्दै जानेछ। मौन बाहेकका चाहिँ जुन राजाहरूले 1079 वर्षसम्म पृथ्वीलाई चाहिँ राज्य गर्नेछन्। 11 जना मौन राजाहरूले चाहिँ 300 वर्षसम्म पृथ्वीको भोग गर्नेछन्। मौन राजाहरू जो छन् उनीहरूले 300 वर्षसम्म पृथ्वीको भोग गर्नेछन्। मौन राजाहरूको शासनकालपछि किलिकला नगरीका चाहिँ भूतनन्द नाम गरेका राजा हुनेछन्। उनका छोरा बङ्गिरी र भाइहरू चाहिँ शिशुनन्दी, यशोनन्दी र प्रवीर, यी सबैले चाहिँ जम्मा 106 वर्ष पृथ्वीको शासन गर्नेछन्। ती मौन राजाहरूको 13 जना छोराहरू हुनेछन्, जो चाहिँ बालहिक नामले चाहिँ प्रसिद्ध हुनेछन्। 13 जना छोराहरूको समूहलाई बालहिक भनिएको छ ती मौन राजाहरूका छोराहरू। त्यसपछि पुष्पमित्र र उनका दुर्मित्र नाम गरेका छोराहरू क्रमशः भएर राजाहरूले चाहिँ राज्य शासन गर्नेछन्। बल्हिक वंशी राजाहरूले एकै समयमा चाहिँ विभिन्न देशहरूमा राज्य गर्छन्। अब बाँडफाँड भइसकेको छ, बल्हिका चाहिँ एकै समयमा चाहिँ राजाहरूले राज्य गर्न थाल्छन् फरक फरक ठाउँबाट। तिनीहरूमध्ये 7 जनाले आन्ध्र देशमा, 7 जनाले कोसल देशमा, कसैले विदुर देशमा, कसैले चाहिँ निषद देशमा राज्य गर्दछन्। मगध देशका राजा विश्वस्फूर्जी भनिने चाहिँ जुन पुरञ्जय हुनेछन्। यी पुरञ्जय भनेका चाहिँ फेरि पहिला बताइएको पुरञ्जय चाहिँ भन्दा फरक हुन् है। यी पुरञ्जय चाहिँ फरक हुन्, यी कलियुगका पुरञ्जय हुन्। यिनले चाहिँ उच्च वर्णका चाहिँ पुलिन्द, यदु, मद्रक यी तीन निज जातिमा चाहिँ परिवर्तन गरिदिनेछन्। उच्च वर्णलाई चाहिँ यी तीन पुलिन्द, यदु र मुद्रक जातिमा चाहिँ ट्रान्सफर गरिदिन्छन् उच्च वर्णका जातिहरूलाई पनि। अत्यन्तै बलशाली तर बुद्धिभ्रष्ट भएका विश्वासफुर्जीले पद्मवती नगरीमा भएका क्षेत्रीयहरूलाई समाप्त पारेर ब्राह्मण क्षेत्रीय वैश्यहरू बाहेक शूद्र जातिका प्रजाहरूलाई, शूद्र जातीय प्रजाहरूलाई चाहिँ पालन गर्दै प्रयागदेखि हरिद्वारसम्म सुरक्षित पृथ्वीको चाहिँ राज्य भोग गर्छन्। उनले चाहिँ शूद्रहरूको पालन पोषण गर्छन्। यी ब्राह्मण क्षेत्रीय वैश्यहरूलाई चाहिँ आफ्ना प्रजा बनाउन मन पराउँदैनन्। सौराष्ट्र, अवन्ती, आभिर, सुर, अर्बुद, मावल देशका चाहिँ बासिन्दा ब्राह्मणहरू संस्कार भ्रष्ट भए हुन्छन्। त्यस पछाडि राजाहरू पनि शूद्र स्वभावका हुँदै जान्छन्। सिन्धु तट, चन्द्रभागा, कौन्ती, कश्मीर मण्डल जस्ता प्रदेशहरूमा चाहिँ शूद्र स्वभाव भएका, संस्कार भएका, ब्रह्मतेजले चाहिँ रहित भएका म्लेच्छहरूले चाहिँ राज्य शासन सुरु गर्नेछन्। हे राजा परीक्षित, एउटै समयमा राज्य गर्ने ती सबै राजाहरू चाहिँ उस्तै उस्तै विचार, उस्तै उस्तै व्यवहार भएका हुन्छन्। लगभग म्लेच्छ जस्तै व्यवहारले चाहिँ उनीहरूले राज्य गर्छन्। अधार्मिक हुन्छन्, झुट्टो बोल्ने, दान नगर्ने, थोरै दान गर्ने, दान गरिहाले पनि सानो सानो कुरामा रिसाउने स्वभावको चाहिँ यिनीहरूको हुन्छ। स्त्री, बालक, गाई र ब्राह्मणलाई मार्ने, अर्काको स्त्री र धन सम्पत्ति खोस्ने खालका प्रवृत्ति भएका यिनीहरूमा यो प्रवृत्ति हुनेछ। यिनीहरूको बल र ऐश्वर्य चाँडै बढ्ने, चाँडै घट्ने हुनेछ। स्थिर प्रकारको बल पनि हुँदैन, स्थिर प्रकारको ऐश्वर्य पनि यिनीहरूमा देखिँदैन। यिनीहरूमा थोरै मात्र शक्ति हुनेछ, यिनीहरूको आयु पनि कम हुन्छ, रजोगुण तमोगुण वृद्धि हुन्छ, संस्कारहीन हुनेछन्, होइन। यिनीहरूले चाहिँ आफ्नो कर्तव्यको पालना गर्न चाहिँ सक्दैनन्, कर्तव्यबाट च्युत हुनेछन्, होइन। राजाहरूको रूपमा बसेका यी म्लेच्छहरूले प्रजाहरूलाई पनि समाप्त गर्दछन्, प्रजाहरूलाई पनि दुःख दिनेछन्। जस्तो राजा त्यस्तै खालका प्रजाहरू पनि हुनेछन्। फेरि राजा मात्रै त्यस्ता पनि होइन, प्रजाहरू पनि त्यस्तै हुनेछन्। प्रजाहरू पनि राजाकै स्वभाव, राजाको खराब स्वभाव भएका कारण, राजाद्वारा पीडित भएका कारण उनीहरू पनि अत्यन्तै दुःख पनि भोग्छन् र आफू पनि त्यस्तै आचार भोलिका व्यवहार भोलिका हुनेछन् भनेर भविष्यवाणी समेत त्यति बेलामा चाहिँ गरिदिनु भएको। अहिले चाहिँ यी सबै राजाको चाहिँ वंश विस्तार लगभग लगभग खतम भइसकेको छ। अब अहिले त नयाँ नयाँ वंश विस्तारको चाहिँ क्रम अगाडि छ। ती वंश विस्तारहरू दोस्रो अध्यायमा र कलियुगका दोष, कलियुगका विशेषता, कलियुगमा के के हुन्छ, को राजा अन्तिमसम्म कलियुगको सबैभन्दा अन्तिम राजा को हुनेछ भन्ने कुरा चाहिँ दोस्रो अध्यायमा आउनेछ भन्दै इति श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे प्रथम अध्याय, द्वादश स्कन्धे प्रथम अध्याय, द्वादश स्कन्धको पहिलो अध्यायको भगवत परिचर्चा पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओमस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।